सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि फुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू। सामाजिक परिवेश समेतलाई अध्ययन गरेर अहिले समाजमा देखा परेका अराजकताका कारणहरू के हुन सक्छन् र न्यूनीकरणका अथवा त्यसलाई हटाउने उपायहरू के हुन सक्छन् भन्ने समेतका कुराहरू यो हामीले अत्यन्त बौद्धिक चिन्तन गरेका छौँ। यो निर्देश प्राप्त भएको छ। यसलाई हामी सकेसम्म संसारीकरण, सर्वव्यापीकरण गर्ने काम गर्छौँ। हामीले प्रचारका माध्यमबाट अनि त्यसपछि युट्युबका माध्यमबाट यी सामग्रीहरूलाई हामी संसारभरि पुर्याउँछौँ। यद्यपि अघि नै सरले भनिसक्नुभयो, तर हामीले जे सामग्री उत्पादन गर्छौँ अथवा त्यसको प्रसार गर्छौँ, जसले हेर्नुपर्ने हो त्यसले चाहिँ हेर्दैन, त्यसले चाहिँ पढ्दैन। ऊ हेर्दा पनि हेर्दैन, पढ्दा पनि पढ्दैन, किनभने ऊ सर्वज्ञ हो, उसलाई सबै कुरा आउँछ। सर्वज्ञलाई अर्काको कुरा पढ्नु पनि पर्दैन, अर्काको कुरा सुन्नु पनि पर्दैन। तथापि तपाईँ हामी स्रष्टाले गर्नुपर्ने काम चाहिँ यही हो, गरिरहनुपर्छ। आफ्नो काम गरिरह्यौँ आफूले भने मात्रै अर्कालाई दोष कम्ती लगाउन सकिन्छ होला, तथा अथवा आफूले चाहिँ काम गरेनौँ र अर्कालाई दोषै मात्र लगायौँ भने पनि रूपान्तरणको पाटो अधुरो रहन्छ। हाम्रो यो मान्यता हो। यो मान्यतामा अत्यन्त लामो अध्ययन पछि छोटकरीमा समराइज गर्दै गर्दै एउटा शिक्षक उसको समय भनेकै 1 घन्टा हुन्छ, अनि त्यो समय सीमाभित्र ठ्याक्कै त्यो समय सीमाभित्रै आफ्नो दृष्टिकोण सम्प्रेषण गरिदिनु भएकोमा आदरणीय गुरुलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। अब फेरि हामी कवितासँग जोडिन्छौँ। म कविताका लागि हाम्रा यो साहित्य सन्ध्याका अभियन्ता उहाँ वासुदेव अधिकारी सर सल्लाहकार हुनुहुन्छ। उहाँ यो साहित्य सन्ध्यालाई 2039 साल पुस 2 गते नेपाल ल क्याम्पसबाट जिम्मा लिने व्यक्ति हुनुहुन्छ, यो इतिहास निर्माता पनि हुनुहुन्छ। म सरलाई कविताका लागि निवेदन गर्छु। त्यसपछिको पालो हुनेछ साहित्य सन्ध्याकै भागमा फेरि आयो प्रशान्त खरेल।
नमस्कार, म वासुदेव अधिकारी। म सर्वप्रथम हाम्रा अभिभावक, हाम्रा अगुवा दाई भैरव रिसालज्यूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँकै स्मृतिमा लेखिएको एउटा कविता पढ्छु। हुम्लामा जुनकिरी। उहाँले हुम्ला उज्यालो भन्ने अभियान 50को दशकमा सुरु गर्नुभएको थियो। हुम्लामा जुनकिरी। हुम्ला बल्थ्यो हिउँले भोकले अत्यासले, हुम्ला बल्थ्यो हिउँले भोकले अत्यासले, तर चुलो बल्दैनथ्यो, घर मजेरी बल्दैनथ्यो। बल्दो हुम्लालाई बाल्न गुनिला दाईले बुद्धि घोटे, अक्कलको सहाराले हुम्ला उज्यालो कथे। हुम्ला उज्यालो दाईको सपना थियो, जपना थियो, अँध्यारो बस्तीमा जुनकिरी छाड्ने अभियान थियो। हुम्ला त्यसै पर त्यसै विकट, बाटै जान नमान्ने, खच्चर जान धर्मराउने, उनी गए बाटो भएर, उनी पुगे भरिया भएर, खल्तीमा जुनकिरी बोकेर। सरकारले हुम्लाको अँध्यारो घर गर्न, सरकारले हुम्लाका अँध्यारो घर गर्न कर्मचारी खोजिरहेको बेला दाईले धेरै घर उज्यालो पारिसकेका थिए।
हामी भैरव अर्याल जो नेपाली पत्रकारिताको भैरव रिसाल नेपाली पत्रकारिताको जिउँदो इतिहास उहाँको अवसान भएको छ। हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। अब म प्रशान्त खरेललाई कविताका लागि आग्रह गर्छु। त्यसपछि तयार रहन डाक्टर कृष्ण सुवेदीज्यूलाई, त्यसपछि दिल पौडेललाई र लक्ष्मण तिमिल्सिनालाई।
धन्यवाद सर। अभिवादन सबैजनालाई। मैले लामो समयदेखि कविता नलेखेको भएर यो 15 वर्ष पुरानो कविता सुनाउन अनुमति मागे। विधान सर हुनुभएकोले यो नभए म आज सुनाउनेवाला थिइनँ। कविताले मागेको शीर्षक छ अनिदो म। रातको निस्तब्धतामा एकोहोरो जलिरहेछ दियो झलमल झलमल।
रातको निस्तब्धतामा एकोहोरो जलिरहेछ दियो झलमल झलमल, ओभाएको तिम्रो शरीरमा पसिना लतपतिएको चिन्ह मधुरो उज्यालोमा प्रष्टै देखिन्छ। उसका आयातित वस्त्रहरू भन्दा पनि सुन्दर देखिरहेको छु म। र हावामा फैलिएको पसिनाको एक तमासको गन्ध लट्ठ बनाइरहेको छ मलाई। खै उसका अत्तरहरू अचेल किन उति सुवासिला लाग्दैनन्? तिम्रो गठिलो शरीर ठेला उठेका हत्केला र पाइतालाहरू, तिम्रो गठिलो शरीर ठेला उठेका हत्केला र पाइतालाहरू जिस्काइरहन्छन् उसको सुन्दरतालाई टाढैबाट, र ताता श्वासहरू न्यानो सामिप्यताको भोक जगाउन सक्षम छन्, चिमोट्दै उसको न्यानो आलिङ्गन। तिम्रो थकित भय निष्फिक्री बिस्तारामा तृप्त छ। तिम्रो थकित भय निष्फिक्री बिस्तारामा तृप्त छ, ललकार्दै उसका रातका छटपटीहरू र सन्तुष्टिका रेखाहरू चमचम चम्किरहेका छन् तिम्रा निधारमा, खिज्याउँदै उसका मेरा अनगिन्ती अतृप्त भोकहरूलाई, सपनाहरूलाई। उफ, यो रात बिहानी कहिले होला? उफ, यो रात बिहानी कहिले होला? दियोको तेल निख्रँदैछ बिस्तारै बिस्तारै, तैपनि एकोहोरो जलिरहेछ दियो झलमल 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 झलमल। धन्यवाद।
डाक्टर कृष्ण सुवेदी।
अभिवादन सबैलाई। म भारद्वाज मित्र वा कृष्ण सुवेदी दुवैजना हो। अहिले भारद्वाज मित्र भएर कविता भन्न आज यो कविता भन्ने पालो पनि नआए हुन्थ्यो हुन्थ्यो जस्तो लागिरहेको थियो। अघि यसरी डुबियो त्यो बौद्धिकता मिसिएको खरोपनको अभिव्यक्तिमा म प्रोफेसर डाक्टर दाजु केशव सुवेदीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आजको दिन अत्यन्तै सार्थक बनाइदिएको यो हाम्रो साहित्य सन्ध्याकै इतिहासमा एउटा महत्त्वपूर्ण दिन हुनेछ त्यस्तो लाग्छ। यहाँलाई हार्दिक आभार। म कविता भन्छु, यति धृष्टता गरेँ मैले। मनमा खुसी आएपछि त्यो अभिव्यक्ति आफै आउँदो रहेछ कि त्यो मानवीयता रहेछ, सामान्य मानवीयता। मेरो आजको कविता पनि अघिका जस्तै त्यो नयाँ वर्ष गएको धेरै भएको छैन, पहिलो हप्ता नै छ, त्यसैले गर्दा नयाँ वर्षकै बारेमा छ। मैले यो गीति कविता सुनाउँछु तपाईँहरूलाई। देवकोटीय छन्द पनि भन्न सक्छौँ हामीले यसलाई। यो लोक छन्द हाम्रो पुरानो झ्याउरे छन्दमा लेखेको छु मैले यसलाई। यो श्रमिकको सपना, श्रमिकको चाहनामा आधारित छ। बासन्ती याम फुलेछ घाम मन भो फुरुङ्ग, धरतीभरि फुलका कली छायो रे उमङ्ग। प्रकृति पनि निष्ठुरी पनि गर्छ रे पक्षपात, प्रकृति पनि निष्ठुरी पनि गर्छ रे पक्षपात, फुलका आभा बसन्ती हावा हुन्न रे हाम्रो भाग, हुन्न रे हाम्रो भाग। श्रमिक बाला, श्रमिक बाला मनका ताला खोल्ने हो कसरी, खाली छ पेट फुलका साथ रमाउने कसरी। वसन्तमा त फुल फुल्छ नि। यो मनभरि बोकेर पीडा कसरी हाँस्ने हो, यो मनभरि बोकेर पीडा कसरी हाँस्ने हो, पसिनासँग जीवन साटी कसरी नाच्ने हो, कसरी नाच्ने हो। ल्याउनेछौँ दिन गरेर श्रम जानेछ दुर्दिन, ल्याउनेछौँ दिन गरेर श्रम जानेछ दुर्दिन, सबैका साथ सङ्घर्षबाट झुल्किन्छ सुदिन, सबैका साथ सङ्घर्षबाट झुल्किन्छ सुदिन। 82 साल सार्थक साल जनका बलैमा, अघि भन्नुभएको जस्तो 82 साल जनका सार्थक साल जनका बलैमा, यही साल खुल्ला त्यो दिन हाम्रो सृष्टिका बलैमा, यही साल खुल्ला त्यो दिन हाम्रो सृष्टिका बलैमा। हार्दिक हार्दिक धन्यवाद।
कवि दिल पौडेल, त्यसपछि लक्ष्मण तिमिल्सिनाज्यू।
सबैमा नमस्कार, म दिलीप पौडेल। मेरो कविताको शीर्षक छ माइतीघर मण्डलाको नेक्सस।
माइतीघर
अघि एकजना साथीले आन्दोलनमा नजाऊ भन्नुभएको छ।
लेक्सस।
नेक्सस, माइतीघर मण्डलाको नेक्सस। अहिले शिक्षक सरहरू र सम्पूर्ण आन्दोलनकारीहरू त्यहाँ गएर आफ्नो मागहरू राखिरहनु भएको छ। प्यारो माइतीघर, प्यारो माइतीघर सङ्घर्ष जारी राख, प्यारो माइतीघर सङ्घर्ष जारी राख, तोड अनादिकालदेखिको छेकबार, तोड अनादिकालदेखिको छेकबार, सत्ता सधैँ भुमरी पारिरहन्छ भुइँ मान्छेहरूलाई, सत्ता सधैँ भुमरी पारिरहन्छ भुइँ मान्छेहरूलाई, आशै आशाका श्रृङ्खलामा हिलाम्मे अँध्यारो खाल्टोपूर्ण अघि बढाउँछ विदेशी विद्रोही पाइलाहरू निरन्तर, हिलाम्मे अँध्यारो खाल्टोपूर्ण अघि बढाऊ विद्रोही पाइलाहरू निरन्तर, द्वन्द्व पानी फोका हो, द्वन्द्व पानी फोका हो, सन्धि सम्झौता नगर तस्करका गिरोहसँग, सन्धि सम्झौता नगर तस्करका गिरोहसँग, घन्काउ भीमका आवाज खसेको छैन कुनै आकाश भन्नेहरूलाई, घन्काउ भीमका आवाज खसेको छैन कुनै आकाश भन्नेहरूलाई, थर्क्युन् दुश्मनहरू तिम्रा नाराबाजीले, बुझाउ राष्ट्रको जीवन अस्वस्थ छ, बुझाउ राष्ट्रको जीवन अस्वस्थ छ, ट्रान्जिटमा परेको छ सङ्घीयता, ढिलो नगर, गर्नु छ वामाचारको पोस्टमार्टम, गर्नु छ वामाचारको पोस्टमार्टम, प्यारो माइतीघर दक्षिणपन्थी झोलेहरूलाई खारेज गर वाद प्रतिवादको माथा पचिसी, तिम्रै सडकमाथि घाइते छ मानवतावाद, बगरको ठुटो होइन सपना, बगरको ठुटो होइन सपना, दुष्ट शासकको डक्ट्रिन नबनाऊ, प्यारो राज्यलाई देखाऊ अझै बहादुरी, शहीदहरू पवित्र हुन पाएकै छैनन्, शहीदहरू पवित्र हुन पाएकै छैनन्, नेक्सस पत्ता लगाऊ गणतन्त्रको, घाम पानीसँगै इन्द्रेणी छ तिमीसँग, आऊ उद्घोष गर गणतन्त्रको विकल्प निरङ्कुशता होइन, गणतन्त्रको विकल्प निरङ्कुशता होइन। धन्यवाद।
धन्यवाद कवि लक्ष्मण तिमिल्सिनाज्यू। त्यसपछिको पालो नन्दु उप्रेतीको हुनेछ।
यस साहित्य सन्ध्याका अध्यक्षता गरिरहनुहुने अध्यक्ष मित्र र यहाँ सबै क्षेत्रबाट उकाल्नुहुने सबैमा हार्दिक नमन गर्दै मेरो कविता छोटो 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 छान्दा छान्दै बल्ल बल्ल एउटा छोटो कविता भेटेँ। लक्ष्मीप्रसाद देवकोटाप्रति श्रद्धा सुमन। छोटो छ कविता, त्यति त्यो लक्ष्मीप्रसाद देवकोटाको विषयमा लेखेको कविता थियो। आएर धरती बीच मगमगायो, साहित्यका राग सधैँ जगायो, छन् काव्यमाला सुकिलो प्रभामा, नेपाल नारी नरका कलामा। भाषा कला संस्कृति।
रमेर लेख्यौ कला कौशलमा जमेर। लालित्यका रश्मि सरी उदायौ, साहित्य पराग कला सजायौ। लक्ष्मी तिमी सिर्जनका दियाला, भाषा कला संस्कृतिका सितारा। नेपालका उज्जवल कान्ति तारा, साहित्य प्रेमीहरूका दियाला। बाँचिरहेछन् कृति मगमगाई, तिम्रा कला निर्मल जगमगाई। श्रद्धा शुभेच्छा फुल यो चढाई, तिम्रै मिठो मङ्गल गीत गाई, तिम्रै मिठो मङ्गल गीत गाई।
कवि नन्दु उप्रेती। त्यसपछिको पालो हुनेछ अनिल सिन्जालीको।
मेरो कविताको शीर्षक मूर्तिको आवाज। आजकल म मूर्तिको आवाज सुनिरहेको छु। आजकल म मूर्तिको आवाज सुनिरहेको छु। मूर्तिले भन्छ, म मान्छे थिएँ, मूर्ति बनाए मलाई, म मान्छे भइन्जेल गतिशील थिएँ। मान्छे मान्छे हुँदै म मान्छेमै सरिरहन्थेँ। जब मूर्ति बने स्थिर भएँ म। अब म मान्छे सर्ने त कुरै भएन, अब म मान्छेमा सर्ने त कुरै भएन। मूर्तिबाट मूर्तिमा समेत सक्दिन सर्न, मूर्तिबाट मूर्तिमा सर्न समेत सक्दिन, म सक्दिन सर्न कतै पनि कहीँ पनि। मलाई सारिन्छ, रूपमा सारिन्छ मलाई, केवल रूपमा सारिन्छु म। मेरो आवाज सर्दैन, मेरो चेतना सर्दैन, मेरो भावना सर्दैन, मेरो दृष्टि सृष्टि भविष्य केही पनि सर्दैन। सर्छ त केवल मेरो रूप सर्छ, म केवल रूपमा सारिन्छु। मूर्तिको आवाज सुनिरहेको छु म आजकल। मूर्तिले भन्छ, मूर्ति नबनाऊ मान्छेलाई, मान्छे त मान्छे नै भएको राम्रो। मूर्तिले भन्छ, मूर्ति नबनाऊ मान्छेलाई, मान्छे त मान्छे नै भएकोमा राम्रो। मान्छेको आवाज हुन्छ, मान्छेको चेतना हुन्छ, मान्छेको भावना हुन्छ, मान्छेको दृष्टि सृष्टि भविष्य हुन्छन्। ती सबै सबै मान्छेबाट मान्छेमै सर्छन्। अब मूर्ति नबनाऊ मान्छेलाई, मूर्तिभन्दा मान्छे मान्छे नै भएको राम्रो। मान्छे मान्छे हुँदै युग युगसम्म मान्छेमा मान्छे मान्छेमै सरिरहेको राम्रो, मान्छे मान्छेमै सरिरहेको राम्रो।
अनिल सिन्जाली। त्यसपछिको पालो अर्जुन अनिलको, त्यसपछिको पालो केशव घिमिरेको।
धन्यवाद सञ्चालक सर। अलि साहित्य सन्ध्याका सदस्य, विशेष गरी म जुम्ला मेरो घर, अनिल सिन्जाली, यहाँहरू सबैलाई नमस्कार। खासै हाम्रो गाउँघरतिर जुम्लातिर बोलिने अब हामीले खस भाषा बोल्छौँ। अब त्यही खस भाषालाई नै गाउँघरमा अलिकति सानो मैले चाहिँ लेख्ने गरेर प्रस्तुत गर्ने यस्तै सानोतिनो कार्यक्रममा गर्ने गरिरहेको थिएँ। अनि है
सुनौ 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 सुनौ, भूमिका नबाँधौँ, कविता सुनौ।
मेरो चाहिँ मातृभाषा को भाषा सभ्यताको जननी सिजा भन्ने शीर्षकमा छ। अब तपाईँहरूले अन्यथा नबुझिनु होला, नबुझेका कुराहरूलाई अलिकति आफै मिलाएर बुझिदिनु होला। म सानो सिजा मलाई सबै ठाउँमा जान्दछन्, म सानो सिजा मलाई सबै ठाउँमा जान्दछन्, भाषाको जन्मदाता भनिकन यही ठाउँलाई मान्दछन्। भाषाको जन्मदाता भनिकन यही ठाउँलाई मान्दछन्। उही बेला नेपाल छियो न सिजा थियो। उही बेला नेपाल छियो न सिजा छियो। जब 2200 र 2400 राज्य खोसियो तब सिङ्गो नेपाल भनी ठान्दछन्। जब 2200 र 2400 राज्य खोसियो तब सिङ्गो नेपाल भनी ठान्दछन्। दोचा मोचा गामन चोलो भोटा अनि कोछ्या लाउन्या चलन लाउँदा छिया। दोचा मोचा गामन चोलो भोटा अनि कोछ्या लाउँदा छिया। उहिले बोलिने खस भाषा, उहिले बोलिने खस भाषा आजभोलि कुन ठाउँमा बेचिदिया। उही बेला बोलिने खस भाषा आजभोलि कुन ठाउँमा बेचिदिया। खस आरे भित्र जति छन् सबै थरीबरी सिजामै पुर्खा मैलिएका। खस आरे भित्र जति छन् थरीबरी सबै सिजामै पुर्खा मैलिएका। पूर्व मेची पश्चिम महाकालीसम्म बाहुन क्षेत्री ठकुरी दलित फैलिएका। पूर्व मेची पश्चिम महाकालीसम्म बाहुन क्षेत्री ठकुरी दलित फैलिएका। भोटको नुन मधेसको सुन र तिब्बतको खारीबाट तिरो सिजामै आउँदो थियो। भोटको नुन र मधेसको सुन तिब्बतको खारीबाट तिरो सिजामै आउँदो थियो। 2200 र 2400 राज्यबाट कर मोहर मौजा पाउँदा थिए। 2200 र 2400 राज्यबाट कर मोहर मौजा पाउँदा थिए। भाषा सभ्यता र वेशभूषाको जननी सिजाधरा। भाषा सभ्यता र वेशभूषाको जननी सिजाधरा। सासूलाई मम्मी र ससुरालाई ड्याडी भन्न सुन्दा उचाड लाग्छ कठैबरा। सासूलाई मम्मी र ससुरालाई ड्याडी भन्दा भनेको सुन्दा उचाड लाग्छ कठैबरा। धन्यवाद। मेरो यही शब्द।
सिन्जाको अर्ग्यानिक कविता आएको।
अब अर्जुन अन्यललाई कविताका लागि, त्यसपछि केशव घिमिरे।
हार्दिक नमस्कार सबैजनालाई। म अर्जुन अन्यल ओखलढुङ्गा। कविताको शीर्षक छ ऊ को हो। प्रश्नबाट मेरो कविता यसरी सुरु हुन्छ, भुजङ्ग प्रयात छन्दमा। स्वयं जित्न खोज्दा यहाँ देश हार्यो, स्वयं जित्न खोज्दा यहाँ देश हार्यो, लुट्यो देशलाई हिलोमा पछार्यो। स्वयं जित्न खोज्दा यहाँ देश हार्यो, लुट्यो देशलाई हिलोमा पछार्यो। सयौं जिन्दगानी निशामा डुबायो, पुरानै कसाही कहाँबाट आयो। लडायो उसैले, उठायो उसैले, जुटायो उसैले, फुटायो उसैले। लडायो उसैले, उठायो उसैले, जुटायो उसैले, फुटायो उसैले। म तिम्रै हुँ भन्दै गला जोड्न आयो, म तिम्रै हुँ भन्दै गला जोड्न आयो, हर्यो भाग्य हाम्रो उसैले सतायो। उही बन्छ चोखो, उही गर्छ गल्ती, उही राष्ट्रघाती, उसैको छ चल्ती। अनेकौं थरीका हुँदा जाल झेल, नत्यागे यो दम्भ हुने छैन मेल। यहाँ युद्ध लड्ने तयारी हुँदैछ, लिई ज्यान मान्छे सिकारी हुँदैछ। असाध्यै भिखारी भएको छ देश, छ बिन्ती युवा हो नजाऊ विदेश। सधैँ पेट भर्ने छ मात्रै चटारो, यही जिन्दगीमा भएको छ गाह्रो। महँगी बढ्यो ब्योममा लौ छुने भो, यहाँ त्रास बढ्दै छ के के हुने हो। यहाँ क्रूरताको हुरी चल्न थाल्यो, यही बाध्यताको नदी बग्न थाल्यो। रिसाएर आकाश गर्ज्यो मजाले, यही चन्द्र सूर्य उचाल्यो ध्वजाले। गरौँ आज केही ढिलो गर्नुहुन्न, किरो झैँ वृथामा त्यसै मर्नुहुन्न। जहाँ दुःखको भेल बाढी हुँदैन, त्यहाँ चैनको जिन्दगानी हुँदैन। जहाँ दुःखको भेल बाढी हुँदैन, त्यहाँ चैनको जिन्दगानी हुँदैन। हस्त, धन्यवाद।
कवि केशव घिमिरे, त्यसपछि मैया लामिछाने तयार भइदिनुहोस्।
नमस्ते सम्पूर्णमा। टोपी फुकाले अनुहार अलिक देखिँदैन।
परिचय सहित हजुर।
म उपन्यासकार केशव घिमिरे। म गजल त खासै लेख्दिनँ। हाम्रो सुनिल बुढा कछुवा भनेर चाहिँ पश्चिमको भाइ हो, सायद सरले पनि चिन्नुहुन्छ। उसले चाहिँ 16 वर्षको उमेरमै खण्डकाव्य लेखेको थियो। उसको गजलहरू छन्, म भाइलाई सम्झिन चाहेँ यहीँबाट। भाइको गजल सुनाउँछु म है। कसैले हिउँ बनाएर कसैले पानी बनाएर, कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ प्रेमिकालाई उसले रानी बनाएर। कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ प्रेमिकालाई रानी बनाएर। छोरो परदेशमा पठाएर बाले छाती फुराए, छोरो परदेशमा पठाएर बाले छाती फुराए। थाहा छैन छोरालाई पठाए लगानी बनाएर। तिमी पानी भए म डुङ्गा बनेर डुब्छु भन्थ्यौ, तिमी पानी भए डुङ्गा बनेर डुब्छु भन्थ्यौ। ऊ चामल बन्यो छोड्यो मलाई चौलानी बनाएर। आफू सफल भएर मिठाई खाउँ भन्छ साथी, आफू सफल भएर मिठाई खाउँ भन्छ साथी, उसैले ल्याएको छ विषको मेहमानी बनाएर। म गजलको अन्तिम शेरमा छु। सरकार अहिल्यैबाट रेमिट्यान्स काट्छु भन्छ, सरकार अहिल्यैबाट रेमिट्यान्स काट्छु भन्छ, छोराले अझै सकेको छैन राजधानी बनाएर। कसैले हिउँ बनाएर कसैले पानी बनाएर राखेको छ प्रेमिकालाई रानी बनाएर। हस्, धन्यवाद।
प्रेमिकालाई रानी बनाएपछि सकिगयो त त्यसो भए। रिमिट्यान्स त भएन त एकैछिन, आफू राजा हुन पाइयो, त्यो त राम्रो कुरा हो। त्यसपछि मैले कवि मैया लामिछानेलाई भनेको थिएँ, त्यसपछिको पालो हुनेछ अमला अधिकारीको।
सम्पूर्णमा नमस्कार। म मैया लामिछाने सिन्धुलीबाट। सम्बोधनमा कवि भनिदिनु भयो। कविता नै ठिक्क पारेको थिएँ, तर मैया लामिछाने भन्दै गर्दा गजलै भन्नुपर्छ जस्तो लाग्यो फेरि। त्यही भएर मैले कविताको माहौलमा एउटा गजलै बस्किन चाहेँ। छोडेको ठाउँमा कति दिन हिँड्नुहुन्छ, छोडेको ठाउँमा कति दिन हिँड्नुहुन्छ, कुल्चिँदै घाउमा कति दिन हिँड्नुहुन्छ, छोडेको ठाउँमा कति दिन हिँड्नुहुन्छ, कुल्चिँदै घाउमा कति दिन हिँड्नुहुन्छ। आफ्नो पैताला मजबुत बनाउनुहोस् पहिला, आफ्नो पैताला मजबुत बनाउनुहोस् पहिले, अरूको पाउमा कति दिन हिँड्नुहुन्छ। चुनाव नआउन्जेल सहरमै बस्नुहोला, चुनाव नआउन्जेल सहरमै बस्नुहोला, धुलो छ गाउँमा कति दिन हिँड्नुहुन्छ।
गजब गजब।
चुनाव नआउन्जेल सहरमै बस्नुहोला, धुलो छ गाउँमा कति दिन हिँड्नुहुन्छ होला। महोदय, हजुरको पनि त छन् छोरी बुहारी। महोदय, हजुरको पनि त छन् छोरी बुहारी, बलात्कारी बचाउमा कति दिन हिँड्नुहुन्छ, बलात्कारी बचाउमा कति दिन हिँड्नुहुन्छ। मौसम परिवर्तन हुँदैछ ख्याल गर्नुहोला, मौसम परिवर्तन हुँदैछ ख्याल गर्नुहोला, हिउँको तलाउमा कति दिन हिँड्नुहुन्छ, छोडेको ठाउँमा कति दिन हिँड्नुहुन्छ, कुल्चिँदै घाउमा कति दिन हिँड्नुहुन्छ। धन्यवाद।
अमला अधिकारी, त्यसपछिको पालो बाबुराम श्रेष्ठको हुनेछ।
सबैमा हार्दिक नमस्कार। म अमला अधिकारी। अब गजलका केही शेरहरू सुनाउँछु। पैसा जोहो गर्नु छ बाबु हो, भोलि साउ आउँछ। पैसा जोहो गर्नु छ बाबु हो, भोलि साउ आउँछ। आमा टिभी किनौ न घरमै मोटु पातलो आउँछ। पैसा जोहो गर्नु छ बाबु हो, भोलि साउ आउँछ। अब बिर्सेँ फेरि।
मग्न भयो हेर्नु।
पैसा जोहो गर्नु छ बाबु हो, भोलि साउ आउँछ। देउरानी जेठानी एकै ठाउँ बस्नै सकिएन। देउरानी जेठानी एकै ठाउँ बस्नै सकिएन। छुट्यौँ भने कसौडी जान्छ डाडु आउँछ। टिभी किनौ न घरमै मोटु पातलो आउँछ।
राम्रो।
हामी भुइँ मान्छेलाई दुश्मनको घेरा स्वाभाविक हो। हामी भुइँ मान्छेलाई दुश्मनको घेरा स्वाभाविक हो। हेर न, त्यति अर्को रुखमा पनि ऐजेरो आउँछ।
वाह
आमा टिभी किनौ न घरमै मोटु पातलो आउँछ। बिहानै छोरी रमाउँदै स्कुल हिँडेकी छे। बिहानै छोरी रमाउँदै स्कुल हिँडेकी छे। भरे आफै आउँछे कि रक्त मुछेल पट्टु आउँछ। पैसा जोहो गर्नु छ बाबु हो, भोलि साउ आउँछ। आमा टिभी किनौ न घरमै मोटु पातलो आउँछ। अब एउटा गजलको तीन शेर सुनाउँछु। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। घरमा पनि मालिकभन्दा बढी चौकीदार बस्छ। जो आफ्नो हुँदैन उही दिलमा लगातार बस्छ। गौड बसेरै योगदान गर्न सकिन्छ समाजमा। गौड बसेरै योगदान गर्न सकिन्छ समाजमा। जस्तो कि सुरुवालको नदेखिने भागमा इजार बस्छ। गौड बसेरै योगदान गर्न सकिन्छ समाजमा। ए छिमेकी हाम्रो अन्त्येष्टिमा बोलाइदिनु है। ए छिमेकी हाम्रो अन्त्येष्टिमा बोलाइदिनु है। एउटा छोरो पोल्यान्ड बस्छ, अर्को म्यानमार बस्छ। हस्त धन्यवाद।
ल धन्यवाद।
तपाईँले मिस गरिहाल्नुभयो नि।
अब यसपछिको पालो बाबुराम श्रेष्ठको भनेको थिएँ मैले। बाबुराम श्रेष्ठपछि यहाँबाट अलि अँध्यारो अँध्यारो देखेर डाक्टर रूपनारायण श्रेष्ठलाई राम्रोसँग देखाएको छ। रूपनारायण सर
हुनुहुन्छ पछाडि।
छैन?
यहाँ सम्पूर्णलाई नमस्कार। म बाबुराम श्रेष्ठ यात्री, सिन्धुली। मेरो कविताको शीर्षक, म कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक एउटा अनुहार, एउटा अनुहार, एउटा अनुहार। थाहा छैन उसलाई आधुनिक मानिस कस्तो हुन्छ, आधुनिक समय कस्तो हुन्छ। ऊ त बिहान खस्न नपाउँदै सबेरै अँधेरी लिपिसक्छे, घामले मजेरी र आँगन पोतिसक्छे, अगेनमा न्यानो ल्याई आफ्नै लयमा कोसौँ टाढा पुगिसकेको हुन्छे। ओछ्यानमा गुलाफहरू सुतेपछि मात्र सुमसुम्याउन पुग्छे। सिङ्गो युगदेखि एकलव्य जस्तै ऊ अविराम एकमुठी सामल खोज्दै खोज्दै यहाँसम्म आइसकेकी छे। पटक्कै उज्यालो उदाउँदैन उसको आँगनीमा, जुन ओर्लाउँदैन उसको अँधेरीमा, चकटी जस्तो कालो बादल धुम्मिन्छ, टकटक्याउँछे सकि नसकी, घिसिरहन्छ उही दुनियाँ र निलो आकाशमुनि, सकि नसकी निष्फिक्री सुतिरहन्छ दुःखहरू कति नफुकाली, अनि सुकाउँछे जिन्दगी खेतको ह्याङ्गरमा, अस्ताएर घरको थिचितमा बिउजाउँदा रोइरहन्छ उसको बिहानी, किनकि घडीको सुई जस्तो घुम्दैन उसको जिन्दगी। हरेक दिन बिर्सने उसको आदत हो, उसको आदिम कष्टकर अवतरणले जसरी कर्णालीले कहालीमय पट्यार लाग्दो बाटो बिर्सन्छ, छाँगा जस्तो सुदूर जिन्दगी बिर्सन्छ। आउँदैन उसको मजेरीमा आधुनिकता, किनकि सहर चिनेको छैन उसले, मोटर चढेको छैन उसले, असमान वितरणको राजधानी देखेको छैन उसले। उसित त केवल काँडाले घोचेर खिल पल्टिएको पाइताला छ, हँसियाले काटेर डुँडे बनाएको औँला छ, असुग्घर अनुहार छ। र असल जिन्दगीको बग्रेन्ती अभावहरूभन्दा माथि उठ्न नसकेको आलो अनुभव छ। सजिलो छ उसको सपनाहरू भत्काउन, मनको रहर दुर्घटित गराउन, किनकि उसँग औपचारिक विद्यालय विश्वविद्यालय छैन। छन् केवल चित्र उकाली ओह्रालीका, छन् आँसुले बनाएको खोबिल्टा, छन् परदेशबाट नखोलेको ओठ, छन् परदेशबाट नपठाइएको सम्झना, छन् सबै हिँडेको गाउँ मात्र ऊ छुटेको गाउँ। ए उसको मुटुको मैदानमा नखेली जाने वैशालु समय भनिदेऊ, निम्छरो जिन्दगी घिसार्ने कतिन्जेल हो, सुनाइदेऊ सहर, सुनाइदेऊ सरकार गाउँ छिर्ने कहिले हो। उसको निम्छरो जिन्दगीले भोकमा खान पाउने कहिले हो, रोगमा अस्पताल जान पाउने कहिले हो, खुसीको श्वास फेर्ने कहिले हो, र मन लाग्दा धक मारेर फेसबुक मेसेन्जरमा प्यारासँग गफिन पाउने कहिले हो। तपाईहरूलाई अचम्म लाग्दो हो, यस्तो पनि हुनसक्छ यो समयमा, यो यथार्थ हो महाशय। ऊ सक्लो नक्सा कोर्छे देशको, तर दूरी जोडिँदैन उसको, मनहरू जोडिँदैन उसको, हो अनागरिक बन्छे ऊ, तैपनि तैनात सिपाही झैँ लाटा पहाडहरू बीचमा भेरी झैँ छल्किएर देशको एक कुनामा बेमतलब सीमा रक्षार्थ पुरानो युग बाँचिरहेको ऊ अर्थात् छम्कली रोकाया। धन्यवाद। रोकाया।
हामीले अहिलेसम्म झन्डै 2 दर्जन सिर्जना सुनिसकेका छौँ। अब दोस्रो अन्तिम कविता वाचनका लागि सञ्चारकर्मी समेत रहनुभएकी नेपाली साहित्यमा विशेष गरी अहिले पछिल्लो चरणमा यो झ्याउरे लय कविता अभियानको समेत नेतृत्व गरिरहनुभएकी रेणुका भट्टराईलाई म कविता वाचनका लागि आग्रह गर्छु।
भ्रष्टाचारले आक्रान्त मेरो देश, भ्रष्टाचारले आक्रान्त मेरो देश गुराँस रुन्छ। यो हाइकुबाट यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहे। हार्दिक धन्यवाद सर। आज धेरै वर्षपछि म यहाँ उभिएको छु। सगरमाथा विश्वको सिरा नेपाल गरिमा, सगरमाथा विश्वको सिरा नेपाल गरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। सम्पूर्णलाई छ्याउरे नमन पनि भन्न चाहे। हजुर, छ्याउरे नमन। आज यहाँहरूसँग उभिँदा धेरै कुराको अनुभूति भएको।
छ। थोरै समय मागे सर मैले। केही कुराहरू खुसीले, केही कुराहरू दुःखले, र अघि वासुदेव सरलाई एउटै कुरा भने, साहित्य सन्ध्याबाटै उभिएको हो यो अस्तित्व। र अहिले म साँच्चै भन्नुपर्दा यी धेरै कुराहरूको आयाम सँगसँगै म बाँचिरहेको छु। बस म यस्तो इच्छाले बाँचिरहेको छु, यति खुसीले बाँचिरहेको छु। त्यो मेरो इच्छा थियो, साहित्य लेख्नु, साहित्यमा साधना गर्नु, यो क्षेत्रमा लाग्नु मेरो सायद जन्मसिद्ध मेरो अधिकार थियो, मेरो आत्मादेखिको मेरो इच्छा थियो। मैले स्कुली जीवनदेखि लेख्न थालेको, स्कुल सकिएपछि लुरु लुरु साहित्य सन्ध्या र साहित्यिक गतिविधिमा हिँड्न थालेका यी पाइलाहरू आज 40औँ उमेरका 40औँ वसन्त पार गरेर यहाँ उभिएको छ। यति बेला म उभिँदा धेरै इतिहासका साथीहरू यहाँहरू हुनुहुन्छ, मैले अरू भनिरहनु परेन। तर पनि मैले रामविनय सरलाई एउटा कार्यक्रममा बोलाएको थिएँ, हजुरलाई सम्झना छ। र मैले किन उहाँलाई प्रमुख अतिथि बनाएको थिएँ, उहाँलाई स्मृति पनि गराउन चाहेँ। र समग्र यही कोठा हो, यही बेन्च हो, यही भवन हो, हामी यही धेरै उर्वर सर्जकहरू उर्वर भएर जन्मिएका हौँ। धेरैले जन्माए यही बेन्चहरू, यही टेबल र यही भित्ता, यिनीहरूले कति गुन्जयमान भए होलान् हाम्रा सृजना र सर्जकहरूका आवाजहरू। तर पनि लाग्छ अघि प्रमुख अतिथि सरले भनिरहेकै अवस्थामा आज हाम्रो राज्य अवस्था यही कोठा जस्तै छ। मैले भिन्न देखिनँ र मैले यहीँ बस्दा बस्दै लेखेको हाइकु सायद भ्रष्टाचार नै हो। यसको समस्याको जड भ्रष्टाचार नै हो। हामीले हाम्रो मनबाट, हाम्रो दिलबाट, घरबाट भ्रष्टाचारको विरुद्धमा अब लेख्नुपर्छ, अब बोल्नुपर्छ, अनि चाहिँ वास्तवमा हामीले सोचेको समस्याको समाधान हो, अरू होइन। यति चाहिँ भन्ने धृष्टता गरेँ, माफ गर्नुहोला। र जोड्न खोजेको प्रसङ्ग कहाँबाट गरौँ, सुखान्त गरौँ या दुखान्त गरौँ, मलाई भन्नुहोस्। सुखान्तबाट गरौँ, ठिकै छ। तर नसोचेको सुखान्त हुँदाहुँदै एउटा दुखान्त यो घटना हो, यो मैले आज भन्नै पर्छ, यो भनिरहेकै कुरा हो। यहाँहरूलाई मैले अघि झ्याउरे छन्दको जुन मैले स्लोगन वाचन गरेँ, यो मेरो मञ्जरी खण्डकाव्यको समर्पणमा लेखिएको हो। र यो मञ्जरी मैले हातमा लिइरहँदा आश्चर्य छ यसमा। यो मञ्जरी मेरो जीवनमा मैले 18 वर्षको त्यो कोमल वयमै एसएलसी सकिएर घरमा बसेकै अवस्थामा 18 वर्षको उमेरमा लेखिएको यो मञ्जरी झ्याउरे छन्दमा लेखिएको खण्डकाव्य हो। यसभित्र छ हामी वैचारिक रूपमा एक छौँ है बहिनी भनेर कृष्ण सरले बाहिर भनिरहँदा हो, यसभित्र छ विचार। त्यति बेला साँच्चीकै रेणुका कुन विचार लिएर हिँडेको भन्ने कुरा मञ्जरीले स्पष्ट गरेको छ। मैले मेरो त्यहाँनिर विचारलाई देखाएको छु यसभित्र। र संयोग म यसैबाट सुरु गरेँ र 57 सालमा एकै रातमा लेखेकी हुँ मैले यो खण्डकाव्य। र पछि यो 61 सालमा विमोचन भयो अथवा प्रकाशन भयो, विमोचन भएन। त्यसपछि यो टेबलमा थाती बस्यो, लाइब्रेरीमा बस्यो र 20 वर्षसम्म यो बस्यो। मैले पनि यसमा केही कुराहरूमा असन्तुष्टि, चित्त दुखेका कुरा थिए, सम्पादनमा परेका कुरा थिए र मैले पछिल्लो समय कसैले पनि कसैको कुनै पनि व्यक्ति स्रष्टाको सृजनामाथि सम्पादनको हक कसैलाई छैन, यो हुनु हुँदैन, यो उसको आफ्नो मौलिक र निजी सम्पत्ति हो, मेरो यो सम्पत्तिमा मेरो मात्रै अधिकार हुन्छ सम्पादनको भन्ने कुराले चाहिँ यो फेरि दोस्रो आयाम सँगसँगै फेरि यो अभियान जोडेको मञ्जरी पनि हो। र अनि त्यसपछि चाहिँ अलि अप्ठ्यारो हो, दुइटै कुरा नजोडिकन नहुने कुराहरू छन्। यो एउटा मैले यसरी ल्याएँ क्या, हेर्नुहोस् यो कति र म छु, यति गाह्रो विषय छ। यहाँ जोड्न खोजेँ साहित्य सन्ध्यामा भेटिएको बिके पाल्पाली, मैले धेरै कुराहरू आज स्मृति गरेँ, मैले समय मागेँ।
यही साहित्य सन्ध्याका हरेक कार्यक्रममा भेटिएको बीके पाल्पालीलाई म काभ्रेकी चेली, उहाँ पाल्पाको होइन एउटा जुझारु युवा होइन, त्यति बेला विचारले उहाँ अझै क्रान्तिकारी हुनुहुन्थ्यो। उहाँका शब्दहरू देख्दा, उहाँले वाचन गरेको यसै गरी देख्दा म डराउँथेँ, ओहो कस्तो क्रान्तिकारी शब्द, कस्तो त्यति बेला त माओवादीको समय थियो, डर लाग्थ्यो। तपाईँहरू पनि डराउनुहुन्थ्यो उहाँका सिर्जना सुन्दाखेरि, म पनि डराउँथेँ। संयोग भयो, हामी एउटै जीवनका सहयात्री भयौँ र उहाँको सहयात्राले मलाई हाइकु, अहिले सुरुमा मैले हाइकु वाचन गरेँ। म हाइकुको पनि त अभियन्ता हुँ, त्यसकारण मैले सम्मान गरेर अहिले दिल पौडेल सरले एउटा हाइकु वाचन गर्नुहुन्छ भन्ने आश गरेको थिएँ, उहाँले गर्नु भएन। म जहाँ जाँदा पनि मैले मञ्जरीकोमा पनि हरेकमा म हाइकु पनि लिएर गएको छु र अनि हाइकुको एउटा मुभमेन्ट आयो। यहाँहरूलाई थाहा छ हाइकु समृद्ध कसरी भयो त्यो मैले सम्झाइरहनु पर्दैन, तर हजुर सर होइन मैले नजोडी थोरै अनि होइन म अलिकति मैले मागेँ है, सरी, ल ठिकै छ।
त्यता नजाउँ, त्यता नजाउँ, रचनामा जाउँ अब हामी।
त्यसपछि हाइकुको अभियानमा मेरो हाइकु सङ्ग्रह मैले पहिलो कृति निकालेँ र यसलाई थाती राखेँ, 61मा निकालेँ र यो निकालिसकेपछि 20 वर्ष पछाडि मैले यसलाई दोस्रो संस्करण निकालेँ। 20 वर्ष पछाडि आइपुग्दा चाहिँ मैले त्यति बेला परिकल्पना गरेको यो मञ्जरीभित्र म आफै स्वयं ठिङ्ग उभिएर म यसको आफै एउटा प्रतिनिधि पात्र बन्न पुगेँ। यो चाहिँ संयोग होला सायद, मैले परिकल्पना गरेको जीवन त्यति बेलासम्म आइपुग्दा चाहिँ विकेजी पनि रहनु भएन, जे कुरा मैले परिकल्पना गरेको थिएँ त्यही विषयले मलाई ठिङ्ग उभ्यायो। र त्यसपछि झ्याउरे छन्दको कविता यसलाई दोस्रो संस्करण निकालेँ मैले र झ्याउरे छन्द कविता लेखन पुनर्जागरणको अभियान सुरुवात गरेँ। र यसमा म थोरै मात्र भन्न चाहेँ, अलिकति म मेरो हजुरको पनि जोड्नु पर्छ मैले न्याय गर्नलाई। र यसैबाट अब मैले धेरै नै भन्न चाहिनँ, मञ्जरी यहाँले पढ्नु भएको छ, सुन्नु भएको छ। म थोरै चाहिँ आज नारी स्रष्टाहरूको उपस्थिति असाध्यै कम भएको हुनाले पनि म थोरै यसको दुईटा मात्रै लाइन भन्छु म। रितको रात हटाई आज दिनको प्रकाश, मनको मैलो सफाई गरे खुल्नेछ आकाश। अपाङ्ग रित बनाइकन सपाङ्ग हरदम, हिँडाई बल्छ युगको नयाँ प्रकाश दन्दना, प्रकाश दन्दना। जन्मिने सारा मञ्जरीहरू चेतना कुञ्जमा, फुर्काइदिनु आजको माग फुकाई बन्दना। धर्मका राम्रा सन्देश हाम्रा बन्दछन् आदर्श, गरेर नारी शोषण गर्ने वंशको विध्वंस, वंशको विध्वंस। करुणा दया मागेको होइन अस्तित्व हरण, अन्याय पथ गिराउ रथ नपरी शरण। जति छन् यस्ता कानुनभित्र यी भेद चम्किने, बेला भो नारी चट्याङ ज्वाला बनेर दन्किने, बनेर दन्किने। हजुर, मञ्जरीलाई यति थोरै मेरो हजुरबाट दुईटा मात्रै लाइन। यो चाहिँ मेरो हजुर बीके पाल्पालीलाई समर्पण गरेँ, मेरो श्रीमान हुनुहुन्छ होइन, यही भेट भएको कुरालाई मात्र दुईटा लाइन मात्र गरेँ। यो अभियानले निकालेको पहिलो प्रकाशन गरेको अथवा अभियानको पहिलो कृतिको रूपमा पनि आएको छ र यो मैले आफूले काठमाडौँमा हाम्रो भेट। जन्म र मृत्यु सृष्टिको चक्र स्वीकार गर्दैछु, जन्म र मृत्यु सृष्टिको चक्र स्वीकार गर्दैछु। मान्छेको चोला जिन्दगी होला कर्मले भर्दैछु, थिए जीवन साथी सृजना मित्र होस्, नपाऊ सुख वैभव बरु सम्मानभित्र होस्, सम्मानभित्र होस्। पुकार गरे देवी र देउता मलाई पुज्ने होस्, कविताभित्र कविको मन पसेर पढ्ने होस्। नभन्दै उस्तै भेटिए मित्र सृजना सहारा, जीवनसँगै जिउने मेरो पलायो रहर, हजुर पलायो रहर। यतिमै रोकेँ।
धन्यवाद कविलाई, पुरानो सम्झिनुभयो, नयाँ सम्झिनुभयो। यद्यपि रेणुका बहिनीसँग त्यो सम्पादनको कुरामा चाहिँ सम्पादन गरिदिएन कसैको सिर्जनामा भने सिर्जना बन्छ र भने बन्दैन सिर्जना। रचना त स्रष्टाले गर्छ, तर त्यसको भाषिक सम्पादनका कुरा होलान्, सम्पादनको पाटो चाहिँ
होइन सर, म यसमा भाषिक
अब डिस्कस
त्यतातिर चाहिँ लाग्नु भएन भने
होइन, होइन भाषिक होइन सर, लय नै परिवर्तन भएको,
अहिले टाइम हुन्न, छोटो गरेर सक्नुहुन्छ।
होइन। सम्पादनको पाटो चाहिँ सिर्जना स्रष्टाले गरेर मात्रै सिर्जना पूर्ण हुँदैन, त्यो हुँदै हुँदैन, जतिसुकै गरे पनि हुँदैन।
श्रृङ्गार त गर्ने।
त्यहाँ त्यसलाई सम्पादनको पाटो यद्यपि उसको विचारलाई, उसका धर्मलाई, उसका दृष्टिकोणलाई समेटेर लाने कुरा आफ्नो ठाउँमा छ, नमिथोलिकन त्यसो गर्नुपर्छ।
नबिथोलिकन।
लाइनै परिवर्तन
उहाँ विचारै बोक्ने मान्छे हुनाले जीवन र मरण सृष्टिको कुरा पनि जोड्नुभयो, अध्यात्मवादका कुरा ल्याइदिनु भयो, भौतिकवादी मान्छे होइन, भौतिकवादले अध्यात्मवादलाई यो द्वन्द्वमा आफै फसियो भने त त्यो सर्जक त कता न कता हराउँछ त चेलीबेटी, त्यसरी हराउनु पनि पाइँदैन होला। अब म कवितालाई बिट मारिदिनलाई गोपाल मैनालीजीलाई आग्रह गरेँ, छैन। त्यसो भए 2 दर्जन रचना आज वाचित भएका छन्। यी 2 दर्जन रचनामाथि माथिको समीक्षा र आफ्नो दृष्टिकोण राखिदिनका लागि म समालोचक, हाम्रा सल्लाहकार पनि विधान आचार्यज्यूलाई आग्रह गर्छु।
अध्यक्षज्यू, आदरणीय केशव सर, सबैभन्दा गाह्रो काम र फेरि सबैले कविता सुनाइसकेपछि यो लास्टमा आउने काम, अन्तिममा आउने काम, यो जटिल काम पनि। तर आज म असाध्यै धेरै रोचक अनुभव के गरिरहेको छु भने आज केशव सरले जे कुराहरू भन्नुभयो म पनि त्यसैको एउटा अध्येता भएको कारणले गर्दा मलाई धेरै कुरामा घट पनि परेको छ। कतिपय कुरामा चाहिँ यति चुस्स यो पनि थपिएको भए राम्रो हुन्थ्यो भन्ने पनि परेको छ। र पनि म मेरो समीक्षाका सीमाभित्र रहेर म केही कुराहरू यहाँ राख्न चाहन्छु। हामीले कविताहरू सुन्यौँ। कविता सुनाउने झन्डै 24 जनाले कविता सुनाउनु भयो। जम्मा 25 जनाले उठेर बोल्नुभयो, रमेश सरको गणना नगरिकन। तपाईँ समेत गर्दा 26 जना, म समेत आएपछि 27 होला है। सुरुमै 82मा भनेर ओम कोइराला सरको कविता आयो। मान्छेसँग मानवता रमाओस् भनेर उहाँले जुन भन्नुभयो त्यो नयाँ वर्षको लागि राम्रो सन्देश पनि थियो। नवराज श्रेष्ठले आन्दोलनमा जाँदा फेरि दुःख पाउलास् भनेर बडा व्यङ्ग्यात्मक तरिकाले त्यो आन्दोलन र सामाजिक मनोविज्ञानलाई कनेक्ट गरेर उहाँले भन्नुभयो। डम्बर पहाडी एलाक मात्रै एउटा यस्तो व्यक्ति हो जसले दुईटा कविता सुनाउनु, एउटा एलाक जति सबै एउटा हुन त रेणुकाले पनि सुनाउनु भयो, पछि अर्को एउटा कविता पनि उहाँले सुनाउनु भयो। Privileged person, I should say like that.
जबरजस्ती
अनि महेश राज खरेलको नयाँ वर्ष नयाँ वर्ष नयाँ वर्ष के मागौँ के मागौँ भन्दा तिमी आऊ र तिमीले यो काम गर। यहाँ म अलिकति एन्टोनियो ग्राम्सीलाई सम्झिन पनि चाहन्छु। सोक्रेटस, प्लेटो, एरिस्टोटल हुँदै जब हामी सिसेरोमा आइपुग्छौँ, हुन त हाम्रा पूर्वका दार्शनिक भर्तृहरिदेखि लिएर अरूका कुराहरू पनि होलान्, कविहरूको काम के हो भने कोही आइदियोस् र त्यसले यो काम गरिदियोस् भन्ने, आफूले चाहिँ केही गर्नु पर्दैन। आफ्नो कविता चाहिँ आइडल, कविको भर्सन चाहिँ केही पनि छैन। लेखनाथले नि कहिले चरोलाई ल्यायो आफू भन्न सक्दैन, कहिले कसलाई ल्यायो आफू बोल्न सक्दैन। तरुण तपसीमा सबै तपसीलाई ल्यायो आफूले केही पनि भन्न सक्दैन। कवि आफैले केही भन्ने कि नभन्ने, हाम्रो सामाजिक मनोविज्ञान के हो भन्ने कुरा चाहिँ अलिकति जान्न जरुरी छ जस्तो लाग्छ मलाई। अब कविहरूले अर्को कोही पात्र खडा गरेर भनिरहनु पर्दैन, हामी आफैले भन्नु जरुरी छ। कविहरूको त्यो भाष्य, त्यो भर्सन पनि आओस् भन्न पनि म चाहन्छु। डाक्टर मनोज जोशी उहाँले चाहिँ कविहरू सबै समान हुन् भन्ने धारणा राख्छन् कि कविहरूले समाजमा भएको अनमोल विषयलाई, अनमेल भएका विषयहरूलाई पनि उहाँले थोरै उठाउनु भएको छ। लीलाराज दाहाल स्वाभाविक लघुकथा लेख्ने मान्छे, उहाँले लघुकथा सुनाएर जानुभयो। यो वास्तवमा साहित्य सन्ध्याभित्र, साहित्यभित्र कविता मात्र पर्दैन, अरू विधाहरू पनि पर्छन् भन्ने कुरा उहाँले स्थापित गर्नुभएको छ। म त्यसलाई धन्यवादै भन्न चाहेँ। गोपाल नेपालले पनि जुट भन्छ जुट्छौँ, प्रजातन्त्रले भन्छ ल्याइदिन्छौँ, फाल भन्छ फालिदिन्छौँ भने जस्तो कुरा आयो। त्यसैले कवि सधैँ दास होइन, कविको आफ्नै विचार पनि प्रथम भएर आउन जरुरी छ। त्यसतर्फ पनि मैले थोरै भन्न चाहेँ। दीपक सोती मेरो समकालीन साथी, दीपक सोतीका छोरा सञ्जयले भीमनिधि तिवारीप्रति भनेर कविता सुनाउनु भयो। अर्को एकजनाले लक्ष्मीप्रसाद देवकोटाप्रति सुनाउनु भएको छ भने विगतका कविहरू पनि हाम्रा सम्झनामा छन् भन्ने प्रमाण चाहिँ दिनुभएको छ। बलराम विष्टको हनुमान बन्न मन छैन कवितामा एउटा मात्रै त्यो बीज वाक्य भए पुग्छ कि हनुमान बन्न मन छैन, त्यतिले पुग्छ। त्यो नै एउटा सम्पूर्ण हो कविता जस्तो लाग्छ मलाई। कुमार नेपालको आमाको बिछोड मातृमहत्तालाई दर्शाउने कविता हो त्यो। त्यसपछि केशव सरले भन्नुभयो, केशव सरले भन्नुभयो कुरा के भन्नुभयो भन्ने कुरो म यो कविता सकेपछि अलिकति म त्यसमा आउन चाहन्छु। वासुदेव सर भैरव रिसाल सरलाई सम्झिनु भयो अघि, म पनि सम्झिन चाहन्छु भैरव रिसाल दाईलाई। हामी पनि पत्रकारिता गर्दा उहाँ हाम्रो पनि गुरु हो। म पनि 20 वर्ष सक्रिय पत्रकारितामा पनि रहेँ। त्यस अर्थमा भैरव रिसाल दाई चाहिँ हाम्रो दाई मात्र नभएर, अग्रज मात्र नभएर गुरु पनि हो। उहाँलाई सम्झिने बित्तिकै अलिकति मन पनि भावुक पनि हुन्छ अलिकति अघि। प्रशान्त खरेलजी 15 वर्ष पुरानो भन्ने, तर कविता त उस्तै छ है। त्यसलाई पुरानो कविता
नभनिदिएको भए हुन्थ्यो, नभनिदिएको भए।
भन्नै मिल्दैन। अघि त्यो कविता अहिले पनि उत्तिकै छ। तिम्रो शरीरका पसिनाहरू अत्तरभन्दा सुवासिला छन् भन्ने त्यो एउटा बीज वाक्यले नै त्यो कवितालाई जीवन्त राखेको छ। मलाई एकदम खुसी लाग्यो। दुईजना एकै ठाउँमा भएको कवि हुनुहुन्छ एकजना, उहाँ भारद्वाज मित्र पनि हो, कृष्ण सुवेदी पनि हो। दुईजना एकै ठाउँमा भएपछि दुईवटा भएपछि मित्र नै चाहिँदो रहन्छ नि, आफैमा मित्र भयो, मित्र पनि आफैमा भयो। अघि अब त्यो उहाँको कविता, गीति कविता, श्रमिकको सपना, छातीभरिका फुलहरू, ती सबै कुराहरूले एउटा अहिलेको नेपाली जनमानसको एउटा वर्ग चाहिँ कसरी जीवन बाँचिरहेको छ भन्ने कुरा, फुलका हावा बसन्ती हावा हुनाले हाम्रो माग, यो मनभरि बोकेर पीडा कसरी हाँस्ने हो भन्ने जस्ता केही बीज वाक्यहरू छन्। त्यो वास्तवमा त्यो भुइँ मान्छेको कविता तपाईँले सुनाएर जानुभयो, मलाई खुसी लाग्यो। दिल पौडेल माइतीघर मण्डलाको नेक्ससको बारेमा उहाँले कविता सुनाएर जानुभएको छ। त्यो मण्डलाको नेक्सस चाहिँ अब कहाँ पुग्ने हो, त्यसले खोजेको कुरा के हो? ऊ एउटा मल्टिपल अर्गान फेलियर भन्छ कि एउटा मेडिसिनको भाषामा, चिकित्साको विज्ञानमा। अहिले गभर्मेन्टको पनि त्यही मल्टिपल अर्गान फेलियरको स्टेटमा त होइन, यही बेलामा शिक्षकको पनि आन्दोलन हुनु, यही बेलामा अरू चिजहरू पनि आउनु, ती सबै चिजहरू एकैचोटि हुँदा हामी हाम्रो देशलाई कतातिर लगिरहेका छौँ भन्ने पनि एउटा प्रश्न हुनसक्छ। यो बेला यो कुरामा अरू थप छलफलहरू केही पछि गर्दै गरौँला। लक्ष्मण तिमिल्सिनाले यो रहेछ लक्ष्मीप्रसाद देवकोटाप्रति उहाँले कविता सुनाएर जानुभएको। तयारी साथ आइदिनु भयो भने समय व्यवस्थापन राम्रो हुन्छ भन्ने कुरा त उद्घोषकले भनिसक्नुभयो, मैले पनि दोहोऱ्याइदिएँ त्यसलाई अघि।
होइन, सिटमा तयारी थियो, यहाँ आएपछि गडबड भयो।
नन्दु उप्रेती कस्ता त्यो मूर्तिलाई तपाईँले बनाएको बिम्ब खुब मजा लाग्यो है। त्यो मूर्तिभन्दा त मान्छे मान्छे नै हो नि, हामीलाई चाहिएको मान्छे हो, वास्तवमा मूर्ति चाहिएको होइन कि। त्यो चिज तपाईँको कविताले जे सन्देश दिन खोजेको छ, तर त्यो मान्छे जुन छ नि, मूर्तिले एउटा भावनाको सम्प्रेषण गरिरहेको हुन्छ। मूर्ति देख्ने बित्तिकै सायद पृथ्वीनारायण शाहको औलो अथवा भानुभक्तले बोकेको रामायण अथवा विद्यापतिको शालिगले दिइरहेको कुनै एउटा आभा किन नहोस्, त्यो चिज मान्छेमा छैन भने त त्यो काम लागेन। त्यसैले मान्छेमा जुन हुने जीवन्त भावना हो, त्यो भावनाको बारेमा तपाईँले जुन कविता लेख्नुभयो, मैले तपाईँको कवितालाई प्रशंसा गरेँ। अनिल सिंजाली खस भाषाको कविता सुनाउनु भयो है, त्यो ठिकै छ खस भाषाको कविता। अब तर अहिलेको अवस्था के छ भने भाषा पनि हामीले अङ्ग्रेजीमा पढ्दा मैले एउटा एस्से पढेको सम्झिन्छु, language as a living thing भन्छ कि जति मान्छे पनि माइग्रेट गर्दै गयो उति उसमा विकासशील योग्यताहरू जन्मिँदै जान्छ भनेर भन्छ। त्यसैले त्यो माइग्रेसन भनेको, बसाइँसराई भनेको मानिसलाई अझ त्योभन्दा पनि बढी उर्वर र कला कौशल सिपले उन्नत बनाउने एउटा तरिका पनि हो। त्यो आफ्नो ठाउँमा स्तुत्य छ, वन्दनीय छ, तर त्यसबाट परिवर्तित हुँदै गएको भाषाको पनि आफ्नै गरिमा छ। त्यो दुवै कुराहरू उत्तिकै मननीय छन् भन्ने कुरा म भन्न चाहन्छु। अर्जुन अन्योलजीले भुजङ्ग प्रयात छन्दमा सुनाउनु भयो। तपाईँले एउटा नत्यागे यो दम्ब भन्ने शब्द त्यहाँ परेको छ। अर्जुन अन्योल हुनुहुन्छ यहाँ
अर्जुनजी
अघि, नत्यागे यो दम्ब भन्ने शब्दहरू परेको छ, त्यहाँनिर छन्दको प्रयोगलाई पुनर्विचार गर्नुहोस् है। किन अब यहाँ उभिसकेपछि मैले केही कुरा त भन्नु पर्यो। छन्द यस्तो हो कि छन्द आगो हो कि जान्यो त्यसलाई जो गर्न जान्यो भात पाक्छ, जो गर्न जानेन कविताको घरलाई डढाइदिन्छ कि। त्यो छन्द चाहिँ कि चलाउनै भएन, चलाएपछि त्यसको अलिकति रूपलाई हेर्नु पर्यो। केशव घिमिरेजीलाई पनि मेरो एउटा सुझाव के छ भने गजल वाचन गर्नेहरू सबैलाई गजलका काफियाहरू शुद्ध काफिया र अशुद्ध काफिया हुन्छ। तपाईँ दुई दुई अक्षरको रानी पानी मानी नानी गर्नुभयो भने त्यो शुद्ध काफिया हो। अब नानी भन्नुभएको छ, पछिल्लोमा लगानी भनेको छ, एउटामा चौलानी पनि आयो, अर्कोमा मेहमानी चार अक्षरको पनि आयो।
साली
यसो गर्नुभयो भने यस्तो काफियालाई गजलमा अशुद्ध काफिया भन्ने गर्छौँ हामी। तर शुद्ध काफिया के, अब यो ठाउँ एउटा सिक्ने प्लेटफर्म पनि हो, यसलाई अन्यथा नठान्नु होला। त्यसरी हेर्नुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। मैया लामिछाने रमाइलो रमाइलो सुनाउनु भयो, अरूका पाउमा कति हिँड्नुहुन्छ भन्ने त्यो मैले एक दुईवटा नोट पनि गरेको छु। अघि धुलो छ गाउँमा कति हिँड्नुहुन्छ, त्यो पनि राम्रो लाग्यो मलाई। तपाईँलाई चाहिँ मैले बधाई भन्न चाहेँ। कमला अधिकारीको पनि, कमल अधिकारी, अमला अधिकारी, ए मैले कमला भनेको छु, ल यो केही भएको छैन।
अमला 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 के भएको छैन पछि।
त्यो स्वर वर्णको अघिल्लो अक्षर अ हो, व्यञ्जनको अघिल्लो अक्षर क हो। अ र कमा त्यति धेरै ठुलो डिपेन्ड नगर होला, मैले यसलाई सच्याएँ। अमला अधिकारी, पैसाको जो गर्नु छ बाबु हो भोलि साहु आउँछ, त्यो छ के त्यसमा, त्यो एउटा बीज वाक्य छ त्यो कवितामा, मलाई राम्रो लाग्यो। बाबुराम श्रेष्ठले एउटा अनुहार, उज्यालो नउदाएको अनुहार पुग्छ कि त्यति मात्रै भन्नु पुग्छ। कवितामा धेरै चिज चाहिँदैन, एउटा कवितामा एउटा बिम्ब छ भने त्यो एउटै बिम्बले त्यो कवितालाई बचाउन सक्छ। रेणुका भट्टराई, तपाईँले भ्रष्टाचारले आक्रान्त छ यो देश भन्नुभयो, गीती छन्दमा झ्याउरे लयमा केही कविताहरू सुनाउनु भयो। अब तपाईँको जीवनसँग हामी सबैजना परिचित छौँ र तपाईँ त्यति भन्दा भन्दै पनि तपाईँले एउटा कुरा, सत्य कुरा के भनेर जानुभएको छ भने जन्म र मृत्यु सृष्टिको खेला स्वीकार गर्दैछु जुन भन्नुभयो तपाईँले, त्यो वास्तवमा सत्य कुराहरू हामी सबै त्यसलाई स्वीकार गरिरहेछौँ। म अब अलिकति केशव सरले भन्नुभएका केही कुराहरूमा म थोरै जान चाहेँ। अलिकति यसरी छिटो जाने मान्छेलाई भोलि भोलि साहित्य सन्ध्यामा वाचन गर्न नदिनु, अन्तिममा राख्नुहोस्, अन्तिममा।
अन्तिममै थिएँ आज तपाईँको कुरा पनि सुनेर अलिकति माफी मागेर।
वास्तवमा अहिलेको समाज चाहिँ अराजकताबाट जकडिएको समाज छ। सानो कुरा हुने बित्तिकै असन्तुष्टि र त्यो असन्तुष्टिका कुराहरू उहाँले जसरी त्यो एउटा फिलोसफिकल कुराहरू लिएर आउनुभयो, पूर्व र पश्चिम दुवैतिरका दार्शनिकहरू सिद्धान्तवादीहरूका कुराहरू पनि राखेर जानुभयो, त्यो चाहिँ असाध्यै मननीय छ, हामी सबैले मनन गर्नुपर्ने। पूर्वीय दर्शनमा म त विश्वविद्यालयको मास्टर, कहीँ हल्ला भयो भने टक्क रोकिहाल्छु। पूर्वीय दर्शनमा जस्तो दुर्वासा ऋषिलाई हामीले अराजक ऋषि भनेर कतिपय ठाउँहरूमा भन्छौँ, दुर्योधन त्यस्तै अराजक पात्र हो। त्यो ती पात्रहरूका कारणले गर्दा धेरै धेरै कुराहरू जन्मिएका छन्। त्यो कुरा पनि उहाँले भन्नुभयो। हिम्मत खण्डमा के गरियो भन्ने कुरा अलिकति भन्नुभयो। यो कुरा गर्दा चाहिँ म हिम्मत खण्डको कुरा गर्दा मैले हालसालै यो वर्षमा दुईटा भारतका साहित्य सम्मेलनमा भाग लिएको छु। ती दुईटै भारतका साहित्य सम्मेलनमा भारतीयहरूको अराजकता मैले देखेको छु। म कुन अर्थमा त्यसलाई मैले अराजक भन्न चाहन्छु भने नेपाली संस्कृति भनेको भारतीय संस्कृतिको सबसेट हो भनेर उनीहरूले भन्छ। साइकोप्याथिक खालका कुराहरू पनि गर्छन् कहिलेकाहीँ। केही भारतीय विद्वानहरू कहलाउनेहरूले Nepalese culture is a subset of total Indian culture. No, मैले डिनाइ गरेँ। दुइटै ठाउँमा मैले किन डिनाइ गरेँ? एउटै मात्रै श्लोकको उदाहरण दिएर मैले डिनाइ गरेँ। अस्तुत्तरस्याम दिशि देवतात्मा, कुमार सम्भवको कालिदासको महाकाव्य कुमार सम्भवको पहिलो श्लोक, अस्तुत्तरस्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। अस्ति उत्तरस्याम दिशि होइन देवतात्माहरूले वास गरिएको हिमालयो नाम नगाधिराज पूर्वापरौ तोय निधि बगाइए। त्यो पानीको समुद्रबाट आजभन्दा कति वर्ष पहिलेदेखि नै उठेर आएको स्थित पृथिव्या इव मानदण्ड। Did Kalidas measure the whole earth by taking a tape in his hand? उसले के हातमा टेप लिएर पृथ्वीलाई नापेर यो चाहिँ पृथ्वीको एउटा मापक हो हिमालय भनेर भने हो र? त्यो भने त होइन। उसले किन त्यसलाई मापक भन्यो भन्दा दार्शनिक चिन्तनको विकासका दृष्टिकोणले, पूर्वीय दर्शनका दृष्टिकोणले अथवा संसारभरिको दर्शनका दृष्टिकोणले हिमालयको उत्तरी भेग र दक्षिणी भेग दुवै भन्छु है त्यसलाई, उत्तरपट्टिको भेग पनि उत्तिकै त्यो दार्शनिक चिन्तनका दृष्टिकोणले उन्नत विकसित स्थान हो। त्यो उन्नत विकसित स्थान चाहिँ हिमालयको आसपास हो र त्यो हिमालयले निश्चित गरेको दर्शन, सभ्यता, संस्कृति, त्यो सबै संस्कृतिहरूमा हामी सबै एकै ठाउँमा छौँ। India is also one of the subset of Himalayan culture, Nepal is also one of the subset of Himalayan culture, also Sri Lanka, also Bangladesh, also Bhutan, we all belong to the same Himalayan culture भनेर म प्लिड गरेर आएँ
हिम्मत खण्डलाई।
हिम्मत खण्डलाई। अघि वास्तवमा अस्तिको हिम्मत खण्डमा यी सबै कुराहरू थाहा पाएको भए म एक ठाउँमा कतै यो कुराहरू राख्न पनि इच्छुक पनि थिएँ म, त्यो नपाएर अहिले यहाँ राखेको चाहिँ होइन है, त्यसो नठानिदिनु होला है, कि किन आफूले राख्ने ठाउँमा अन्त गएर पनि भनिएकै छ त्यो कुराहरू। तर यो हिमालयी संस्कृतिको जस्तो सुन्दरलाल बहुगुणा जसले चिपको आन्दोलन भारतमा चलाए, उनले यो पर्यावरणीय दृष्टिकोणले हेर्दा हिमालय भनेको विश्वको पर्यावरणको राजधानी हो भनेर उनले भनेका छन्, सुन्दरलाल बहुगुणाले। अनि त्यसैले त्यो हिमालयलाई दर्शनको केन्द्रबिन्दु भन्छ। अहिले जर्मनीका 5वटा विश्वविद्यालयहरूमा घगडान विद्वानहरू बोल्न हालेपछि म ट्याक्कै रडेँ। जर्मनीका 5वटा विश्वविद्यालयमा संस्कृतको पढाइ हुन्छ, अमेरिकाका दुईटा विश्वविद्यालयमा संस्कृतको पढाइ हुन्छ। रुस पनि संस्कृतको पढाइ गर्ने कि के गर्ने भनेर उसले चाहिँ विचार गर्दैछ रुसले पनि। अनि अब हामी चाहिँ एकदम अराजकतामा गइरहेको बेलामा त्यो अराजक के हो भनेर, अराजकतावाद भनेको के हो भनेर जान्नका लागि अब हामी के गर्न खोजिरहेछौँ भने हामी पोलिटिकल फिलोसफीको कुराहरू पनि गर्न खोजिरहेछौँ। पियरे जोसेफ प्रोधनको थेसिस ल्याएर हामी कुरा गर्न खोजिरहेछौँ। त्यो चाहिँदैन, भर्तृहरि नै काफी छ, भर्तृहरि नै काफी छन् त्यसका लागि, अथवा कालिदासका महाकाव्यहरू नै काफी छन्। त्यसैले हामीले सायद पूर्वीय दर्शनका कतिपय कुराहरूलाई व्याख्या गर्न हामी चुकेका छौँ। तर त्यही व्यक्ति पनि अघि सरले भन्नुहुँदै गर्दा सबै सर्वज्ञ भन्ने कुरा आयो नि, पदमा पुगेपछि सबै सर्वज्ञ, पदीय ज्ञान के पदीय ज्ञान कवि मात्रै हो र समालोचक उही दार्शनिक, उही चिन्तक, उही अर्थशास्त्री, उही सबै चिज ऊ पनि हुन सक्छ।
कवि भइहाल्यो।
त्यो चाहिँ पदीय ज्ञान भन्छ कि। पदीय ज्ञान भने पद रहन्जेल आयो, सकियो पद।
नयाँ नयाँ शब्द शब्द
तपाईँहरूलाई एउटा कुरा भनौँ, जति बेला म पनि पत्रकारितामा थिएँ, म पत्रकारितामा रहँदा पत्रकारितामै रहेका, अब अहिले त्यसो भने पनि तपाईँहरूले चिनिहाल्नुहुन्छ, मलाई अप्ठ्यारो चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुन लाग्यो। सक्रिय पत्रकारितामा रहेका कोही हाम्रा साथी जब उहाँ सञ्चार मन्त्री बन्नुभयो, उहाँले ए साथी हो, तिमीहरूको समस्या के हो, पत्रकारहरूको समस्या के हो, त्यसलाई हामी कसरी निदान गर्ने भन्ने कुरा सोध्नु भएन। उहाँले हामीसँग उठेर के भन्नुभयो चोरौलो ठड्याएर भने हामी तिमी पत्रकारहरूको कर्तव्य यो हो भनेर हामीलाई सिकाउन थाल्नुभयो। के उल्ट्यो, सँगै पत्रकारितामा छौँ, 34-35 सालदेखि कन्टिन्यू पत्रकारितामा छौँ हामी, तर पछि गइसकेपछि पत्रकारहरूको कर्तव्य यो हो र चोर औँलो ठडाइहाल्यो। जहाँ पदमा पुग्यो कि चोर औँलो ठडाइहाल्यो। त्यो पदको चोर औँलोले हामीलाई धेरै अराजक पनि बनाएको छ। त्यसैले त्यो अराजकता नहोस्। सरले एकदम सठिक तरिकाले अराजकतावादका साथै घृणा, कुण्ठा, उदासीनता र प्रतिशोधको जुन खेती भइरहेछ त्यो खेतीलाई जबसम्म हामी हटाउन सक्दैनौँ हाम्रो देश राम्रो बन्न सक्दैन, हाम्रो समाज राम्रो बन्न सक्दैन। यो बारेमा धेरै लामो कुरा गर्न सकिन्छ। मैले केशव सरलाई मैले बिर्सेका कुराहरू पनि चिटिक्क लाएर सम्झाइदिनु भयो र केशव सरलाई मैले धेरै आभार प्रकट गर्न चाहेँ आजको यस निमित्त। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। भनौँ त्यति नै भनौँ कि एउटा सानो कुरा के सुनाउन पाइन्छ?
सञ्चार कविता सुनाउन पाइन्छ त?
सुनाउन पाइयो होइन? ल
अघि एलाकले भने जस्तो मागी मागी नम्बर 27 हालिन्छ।
म एउटा केही सुनाउँछु। यो कस्तो भने हामी सबैसँग घाउ छ, हामी त्यो घाउ बिर्सन खोज्छौँ। हरिभक्त कटुवालले लेखे मलाई नसोध कहाँ दुख्छ घाउ, त्यही कहाँ दुख्छ घाउ नै हो। सबैलाई घाउ त दुखिरहेछ, त्यो घाउ सन्चो होस् भने अर्को आउँछ कोतारिदिन्छ क्या हामीलाई।
तिमीले हाँसे पो मेरो घाउ दुख्छ।
त्यही तर्जमा हरिभक्त कटुवाल, अमर गुरुङ कि गोपाल हुन्थ्यो त्यसको सङ्गीतकार अमर गुरुङ हो के अरे, अमर गुरुङ र नारायण गोपाल तिनैजनासँग माफी माग्दै म एउटा सानो टुक्रा सुनाउन चाहेँ। कति सोधिराख्छौ कहाँ दुख्छ घाउ, म कहिल्यै नबिर्सौँ कहाँ दुख्छ घाउ, यही घाउ बिर्सौँ सधैँ भन्छु जहिले, तिमी आई सोध्छौ कहाँ दुख्छ घाउ, बताई बताई भयो नित्य आलो, बताई बताई भयो नित्य आलो, रुवाएर सोध्छौ कहाँ दुख्छ घाउ, भनेको छु भनेको छु खाटा बसेकै छ भइगयो, भनेको छु खाटा बसेकै छ भइगयो, चिथोरेर सोध्यौ कहाँ दुख्छ घाउ, थियो आज, थियो आज आनन्द यो भेट सोध्यौ कहाँ दुख्छ घाउ, भयो भेट सोध्यौ कहाँ दुख्छ घाउ। सहे प्रश्न धेरै मुटु नै सम्हाली, सहे प्रश्न धेरै मुटु नै सम्हाली, नसोधे कदापि कहाँ दुख्छ घाउ। अब अन्तिम, म भुल्दैछु, म भुल्दैछु पीडा, म भुल्दैछु पीडा, भुलेरै नसोध्नु, म भुल्दैछु पीडा, भुलेरै नसोध्नु, खबरदार फेरि कहाँ दुख्छ घाउ, खबरदार फेरि कहाँ दुख्छ घाउ।
अब घाउ भने भित्र दुख्ने हो, जहाँसुकै दुखोस्, भित्र दुख्ने हो। अब बाहिर घाउ देखिँदैन, बाहिरबाट हेर्दाखेरि थाहा पनि पाइँदैन। अब चाहिँ सभाध्यक्षले आफ्ना केही कुरा राखेर यो सभालाई, आजको गोष्ठीलाई समापन गर्ने बेला भएको छ। यतिन्जेल धैर्यतापूर्वक सुनिदिनु भयो। बिस्तारै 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 आज धेरैतिर छरिएका साथीहरूको ठाउँमा शोक भर्ना गरिदिन आउनुहुने सबैलाई धन्यवाद दिएर अब म पनि बिदा भएँ र अध्यक्षज्यूलाई आजको कार्यक्रम समापन गरिदिन आग्रह गर्छु।
तपाईँको एउटा कविता म सुन्नु।
धन्यवाद। नमस्कार। पहिला सबै इनर्जाइज
नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
3 घन्टासम्म बसेको होला त एकदम दिमाग पनि थाक्या होला, जिउ पनि थाक्या होला, कहिले निस्कनु जस्तो पनि भयो होला है।
होइन छैन
ल छिटो सकौँ आधा घन्टा।
ठिक छ है। अब यो बलराम के के बोल्छ, पूर्ण विरामलाई लिएर आउनु है भनेको तिमीले फोनै गरेन भनेर आरोप लगाएको छ। ल ठिकै छ। ल आजको यस कार्यक्रमका हाम्रो प्रमुख अतिथि केशव सर, समीक्षक हाम्रो सल्लाहकार विधान आचार्यज्यू, सल्लाहकार वासुदेव अधिकारीज्यू, प्रदेश शाखा कोषाध्यक्ष भारद्वाज मित्र कृष्ण सुवेदीज्यू, इन्द्रप्रसाद मिश्र प्रतिष्ठानको अध्यक्ष फणिन्द्र निरौलाज्यू, कुनै बेला उहाँहरू पनि सबै साहित्य सन्ध्या हुनुहुन्थ्यो कि उहाँहरू कता कता जानुभयो, म चाहिँ अहिलेसम्म यहीँ बसेको छु।
कता कतै जानुभएको छैन? कहाँ जानुभएको छ?
आज यसको बेलामा मलाई दुईजना मान्छे खुब याद आइरहेछ अहिले।
हामी पनि साथै छौँ।
सबभन्दा पहिले म रेणुकाजीलाई म धन्यवाद भन्छु। उहाँले मलाई मुख्य अतिथि भनेर उहाँको विके पालपालीको जन्म जयन्तीको दिनमा बोलाउनु भयो। म आफै छक्कै परेँ, म जस्तो मान्छेले पनि के पो मुख्य अतिथि बनायो होला भने। अनि त्यहाँ मैले बुझेको थिएन, उहाँको कार्यक्रम गएपछि मात्रै मैले थाहा पाएँ। कुरो के रहेछ भने विके पालपाली र रेणुका भट्टराईको भेट यहीँ साहित्य सन्ध्यामा भएको रहेछ। कुरो चाहिँ त्यहाँ रहेछ रहस्य। उहाँले मलाई चाहिँ मुख्य अतिथि बनाउनुको रहस्य चाहिँ मैले त्यहाँ थाहा पाएँ। उहाँलाई मैले धन्यवाद पनि दिएँ।
लम्बी भूमिका
साहित्य सन्ध्या चाहिँ त्यसरी चाहिँ उजागर, मतलब त्यसरी जम्या रहेछ। विके पालपाली बिरामी हुँदाखेरि उहाँको घरमा गएर हामीले साहित्य सन्ध्या तर्फबाट पनि आफूले सकेको केही सहयोग गर्ने कोसिस गरेका थियौँ। उहाँलाई हामीले बचाउन सकेनौँ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। अब अर्को भोलि 3 बजे भैरव रिसालको श्रद्धाञ्जली सभा छ मानसरोवर उसमा बानेश्वरमा। त्यहाँ जो जो सकिन्छ हामी जाउँला। भैरव रिसाललाई मैले किन सम्झेछु भने भैरव रिसालसँग मेरो त्यति परिचय थिएन। त्यो मान्छेले मर्नुभन्दा केही दिन अगाडि चाहिँ ए रामबिनय आऊ भनेर चाहिँ जहिले पनि फोनमा बोलाउने, अनि के छ, के किन के पऱ्यो त्यस्तो, मलाई अरू कुरा थाहा छैन, म कान पनि सुने, तिमी तुरन्तै आउनु भनेर बोलाउनुहुन्थ्यो के मर्नुभन्दा एक दुई हप्ता अगाडि जस्तो म त्यो भनौँ नि त्यस्तो बेलामा। अनि अन्तिम बेलामा चाहिँ सुशीला भाउजूले फोन गर्नुभयो, बाबु उहाँ त टोइलेट पुनः जान सक्नुहुन्न, यता के भन्नु बडा दुःख लाग्यो के। अनि त्यसो केही दिन 24 गते उहाँ बितिहाल्नुभयो। मैले भैरव रिसालको सन्दर्भ यहाँ किन जोडाएँ, यो साहित्य सन्ध्याकै यो काम भन्छु म। साहित्य सन्ध्या त्यति बेला मित्रलाल पज्ञानीले छुट्टै साहित्य सन्ध्या, हामीले छुट्टै साहित्य सन्ध्या गरिरहेका थियौँ। के भएछ भने अनि मित्रलाल पज्ञानीले भैरव रिसाललाई अतिथि भनेर बोलाएको रहेछ। त्यो बेला यही साहित्य सन्ध्या चाहिँ एउटा त्यो लमा एउटा यहीँ कुन चाहिँ कोठा हो मलाई मैले चाहिँ ठ्याक्कै याद भएन।
प्रमुख अतिथि
अनि भैरव रिसाल चाहिँ सरासन हामी कहाँ आउनुभयो, नमस्कार स्वागत छ भैरव रिसालज्यू भनेर मैले स्वागत गरेँ। उहाँले एकदम यसरी आएर राखेँ, उहाँ डङ्ग परेर खुब मुस्काएर मुस्काएर बस्नुभयो, हाँस्नुभयो। अनि त्यसपछि केही पनि बोल्नु भएन उहाँले, यहाँ के के बोलेर जानुभयो, साहित्य सन्ध्या सिद्धियो। पछिबाट भेट हुँदा के भन्छ, हे रामबिने भन्छ। किन मित्रलालले के गरेको अरे रामबिनेले सिन्दुर घसेको भन्छ क्या, मित्रलाई के गरेर रामबिनेले सिन्दुर घसेको भन्छ। त्यही कुरा सम्झेर बार मैले मेरो बुवाको त्यो अविस्मरणीय भइरहेको बेलामा त्यो कुरा लेखाएको छु। अनि त्यसपछि हाम्रो उहाँसँग यति राम्रो सम्पर्क भयो कि नियमित रूपमा उहाँ आउन थाल्नुभयो। उहाँले धेरै कुराहरू यहाँ साहित्य सन्ध्याहरू बोल्नुभएको थियो। र यो कोरोनाको बेला पनि म मरेर फर्किएको, अनि उहाँले बोलाएर के भने यो साहित्य सन्ध्याले तिमीलाई बचाएर ल्याएको भनेर भन्नुभयो कि। यस्तै यस्तै कुराहरू उहाँले धेरै कुराहरू यो लिपिया धोरादेखिका धेरै कुराहरू उहाँले बोल्नुभयो। यहाँ धेरै अब साहित्य सन्ध्यामा राष्ट्रियता सम्बन्धी धेरै कुराहरू उहाँले बोल्नुभएको थियो। र यसरी चाहिँ अनि अर्को घटना एउटा के भएको छ भने हामीले वार्षिक कार्यक्रम पुरस्कार कार्यक्रम राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानमा राखेका थियौँ। उहाँलाई संयोगवश मैले खबर चाहिँ गरेका थिएन। उहाँ सरासर भित्र पस्दा रामबिने भनेर बोलाउनु भयो गेटैबाट, मलाई किन नबोलायो भनेर झोकिनु भयो। रिसानी माफ होस् भने आउनुहोस् आउनुहोस् भनेर फेरि मञ्चमा लगेर राख्यो कि। यसरी दुईवटा घटनाले चाहिँ असाध्यै घनिष्ठ पारेको थियो। भैरव रिसालजीले एउटा जीवन्त, उहाँले चाहिँ जीवनभर जनताको सेवा गर्नुभयो। आफू मरेपछि पनि आफ्नो शरीर जनताको लागि होस् भनेर अस्पताललाई उहाँले दान दिनुभएको रहेछ। उहाँको घरमा कोही पनि किरिया पनि बसेको छैन, सिर्फ एउटा फोटो राखेको छ। फोटोमा हामी श्रद्धाञ्जली चढाएर आयौँ र भोलिमा श्रद्धाञ्जली चढाएको छ। मैले यसरी उहाँले भैरव रिसाललाई सम्झेँ। उहाँप्रति हार्दिक हामीहरू श्रद्धाञ्जली व्यक्त गर्छौँ। आज कविहरूले 24जना कविहरूले कविता सुनाउनु भयो। अराजकता बारेमा सरले पनि कुरा गर्नुभयो। अराजकता र यो चाहिँ अनुशासनको कुराहरू दुइटै चाहिने कुरा हो। कहिले कहिले कुनै कुनै एकदम नराम्रो चाहिँ यो पानी जमिएर चाहिँ एउटा चाहिँ के अरे धमिलो पानी जमिएर फोहोर पानी जमेको छ भने त्यो नचलेको पानीलाई चलाउन पनि अराजकता चाहिन्छ, त्यसले बाटो फुटाउँछ नि कोही कोहीले। कहिले कहिले त्यो अराजकता डेरिडाबादी पनि चाहिन्छ, तर सधैँ त्यो राम्रो होइन। मैले के भन्न खोजेँ भने स्टालिनको बारेमा क्रुस्चेभले ए स्टालिन, यो स्टालिन छ भने के पनि बोलेन, स्टालिन यस्तो बदमास उस्तो बदमास ह्यान त्यान भनेर बोलिरहेको रहेछ। अनि त्यो ठुलो त्यो हलभित्रै एकजना साथीले त्यो स्टालिनलाई गाली गरेर त्यही बेला चाहिँ सम्झाइदिए भइहाल्छ नि भनेर एउटा फ्याट्ट बोलेछ। अनि त्यसपछि स्टालिन त्यो क्रुस्चेभको पालामा पछि लास्टमा अघि त्यहाँ मलाई चाहिँ सम्झायो हुन्थ्यो नि भन्नुभयो भने को साथी सो कमरेड उठ्नुहोस् त भनेर भनेछ। अनि उठेन छ, कोही पनि उठेन छ। हो त्यही भएर हो त्यो बेला चाहिँ स्टालिनको पालामा पनि मैले नबोले भन्थ्यो अरे कि। त्यो एउटा चाहिँ के अरे अराजकता भएको थियो बोल्थ्यो होला। अनि अर्को कुरो चिनमा चाहिँ नि, चिनमा के अरे माओ किन सांस्कृतिक क्रान्ति सुरु गर्यो भने बमबार्ड हेड क्वार्टर भनेर लिसो चाहिँ आफ्नै साथी राष्ट्रपति हुँदाखेरि माओ सेतुङले चाहिँ बमबार्ड हेड क्वार्टर त्यहाँ चाहिँ किन जम्या जस्तो नि अलिकति त्यो असन्तुलन जस्तो चिनको स्थिति देखेर माओ सेतुङले अब यस्तो स्थितिले भएन, अब मान्छेले बोल्न स्वतन्त्रता दिनुपर्छ, जे मलाई जे बोल भनेर पोस्टरिङ चाहिँ त्यो मेन ठाउँमा चाहिँ त्यहाँको टेनम्यान स्क्वायरमा कहाँ हो, तिमीले मन लागेको कुरा बोल, सरकारले गाली गर भनेर छुट दिएको थियो कि बमबार्ड हेड क्वार्टर भनेर उसले पहिलो पोस्टरै माओ सेतुङले गएर त्यहाँ सांस्कृतिक क्रान्ति भयो। त्यसको राम्रो नराम्रो पछि कुरा त्यो अर्कै भयो। त्यसको कारणले नक्सलवादी आन्दोलन भयो, हाम्रो इन्डियामा झापा विद्रोह इत्यादि कुराहरू भइरह्यो। भन्दाखेरि अराजकताबाट डेरिडाबाट भड्काउने पनि चाहिन्छ, तर निर्माण गर्ने पनि चाहिन्छ। भड्काउने मात्रै कुरो अराजकता चाहिँ भड्काउने हो, त्यसलाई अनुशासित भएर बनाउनु पर्छ भन्ने हो कि जस्तो लाग्यो। मैले केशव सरको कुरो सुनेपछि मलाई यसो मनमा चाहिँ लागेको कुराहरू। र आज यसरी हामीले एउटा अराजकतावाद, नेपालमा अराजकतावाद यति नराम्रोसँग चाहिँ अहिले चलेको छ, खास गरेर सञ्चार माध्यममा चाहिँ हेर्नुपर्छ। एकजना चाहिँ नि महिलाले जहिले पनि त्यो आइरहन्छ के, यो वृद्धभत्ता कहाँ चाहिँ यो केपी ओलीले दिया हो, यो हाम्रो बुद्धिमान तामाङले दिया हो भनेर चाहिँ बोलेको छ। कुरालाई बङ्ग्याउनलाई मनमोहनको कुरा पनि हरायो, अब पोषण भत्ता दिने विद्या सुन्दरको कुरा पनि हरायो इत्यादि कुरा। नि त्यस्तो खालको एउटा अनि केपी ओलीलाई गाली गर्ने, केपी ओलीको मात्रै चाहिँ बखान गर्ने कुराहरू बाए मात्रै आइरहेको हुन्छ के, त्यही पनि सहिरहेको छ केपी ओली आनन्दले सहेर बसिरहेको छ, कमान्ड भने त्यही हो भनेको। त्यति मात्रै होइन, अश्लील शब्दहरू पनि प्रयोग गरेर केपी ओलीलाई मात्रै होइन कि पार्टीलाई हरेक कुरालाई पार्टी भन्न साथ चाहिँ नकारात्मक दृष्टिकोण मात्रै राख्ने त्यस्तो खालको अराजकता आएको छ। त्यसकारण त्यस्तो खालको अराजकता नहोस्, अनुशासित होस्।
वैचारिक रूपले चाहिँ केही कुरा होस् भन्ने हिसाबले पनि आजको हाम्रो यो कार्यक्रम राखेका हो। सरले चाहिँ व्यक्त गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसमा विधान सरले पनि थप्नुभयो, त्यसको लागि पनि धन्यवाद। र आज धेरै कुरा नगरौँ, थाक्नु भएको छ र कविता सुनाउनु भयो। धेरै चाहिँ नि यो जमेको पानी एकै ठाउँ जम्नु हुँदैन, त्यसलाई अनन्य भट्ट सर यही साहित्य सन्ध्या भन्नुहुन्थ्यो। साहित्य सन्ध्या भनेको एकदम छहरा हो, निर्मल छहरा बगिरहनुपर्छ, बगिरहन्छ भने जस्तै यो बगिरहनुपर्छ। यहाँ चाहिँ हाम्रो साहित्य सन्ध्याको सुरुवात गर्दाखेरि श्यामप्रसाद पारिजात, विष्णुप्रसाद मिश्रदेखि लिएर रमेश विकलदेखि लिएर जगन हुमागाई, रुद्र खरेलदेखि लिएर धेरै स्रष्टाहरू जुन अहिले हामीसँग हुनुहुन्न, आनन्द भट्ट, गोविन्द भट्ट, जनकप्रसाद हुमागाईदेखि धेरै स्रष्टाहरू बिदा भएर जानुभएको छ। उहाँहरू सबैको योगदान छ यो साहित्य सन्ध्यामा। उहाँहरूप्रति पनि म स्मरण गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र आजको यो कार्यक्रमलाई सफल पारिदिनु भयो, यहाँ सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्दछु।